रूपक, उठ्न नानी, मध्य दिन भइसक्यो। के भएको छ कुनी यस केटोलाई हिजो आज दिनभरि सुत्छ, भात पनि सेलाएर हिउँ भइसक्यो।
कोरोना महामारीको कारणले राष्ट्रव्यापी लकडाउन घोषित भएपछि सुनिताको व्यस्तता झन बढेको छ। दैनिक कामकाजको अतिरिक्त एक वर्ष अघि ब्याङ्कको नोकरीबाट सेवानिवृत्त भएका लोग्ने हरिश, कलेज पढ्ने छोरो रूपक र पाठशालामा अध्ययनरत छोरी लिनाका भिन्दा भिन्दै मांगहरू पूर्ण गर्नु परेको छ उनले। रेडियो सुनिताको सर्वप्रिय साथी। रेडियो सुन्दै भान्साको काम गर्दा यसबाट मनोरञ्जन सँगसँगै विविध जानकारी र विश्वभरिकै घटनाहरूबारे उनी सधैँ अवगत रहन्छिन्। सिलिगुडीबाट आवश्यक सामग्रीहरू लिएर सिक्किम आइरहेको मालवाहक ट्रकमा धेरै मात्रामा नशालु पदार्थ भेटाइयो। चालक र परिचालक गिरफ्तार। विशेष समाचार बुलेटिनका प्रमुख समाचारहरूमध्ये यो अन्तिम खबर कानमा पर्दा सुनिता अचम्भित भइन्। कति पापीहरू, यसमा कतिजनाको साँठगाँठ थियो होला। यस्तो विकट स्थितिमा पनि पैसा कमाउने र अरूलाई बिगार्ने ध्येय। भात पाकेन? एकोरिएर के के सोचिरहेकी सुनिता हरिशको यस्तो प्रश्नले झस्किन्। भइहाल्यो, अब ठिक पार्छु, आइहाल्नु है। रूपक र लिनालाई पनि बोलाइदिनु नि। डाइनिङ टेबलमा खानेकुरा ठिक्क पारेर राखिसकेपछि तिनैजना आए। मासु बिना त भातै रुच्दैन हौ, कति सब्जीसित मात्रै खानु। अँ हौ, घाँसपात खाँदा खाँदा वाक्क भइसक्यो, मराउ परेको घरमा जस्तो। बाबु छोराछोरीको यस्तै गन्थन सुन्दै सुनिताले आफ्नो लागि पनि भात पस्किएर टेबलमा ल्याइन्। आमा, आजको खाजा के हो? स्पेसल हुन्छ होला नि, रोटी त म खान्न है। लिनाको प्रश्नको उत्तरै दिन नपाई रूपकले भनिहाल्यो, म पनि खान्न। रमेशसित माछा मार्न रानी खोला जाने सल्लाह छ। हेरौं, विचार गरौंला, समय पाए भने बन्दाकोपीको मोमो बनाइदिन्छु नि। सब्जीको मोमो? हुन्छ हुन्छ। बिहानको भान्सा सकिएको छैन, खाजाको सुर्ता। सिनको भाँच्ने जाँगर भने कसैको होस् न फेरि। दबेको आवाजमा सुनिताको मुखबाट यस्तो उद्गार निस्कियो। धन्न कसैको कानमा परेन, नत्र सबै उनीमाथि नै खनिन्थे। धन्दा गर्न थालेकी मात्रै थिइन्, चार्जमा राखेको मोबाइल बज्यो। आमा, तपाईँको फोन आयो। छोरी ल्याइदेऊ न, अफिसबाट कृष्ण सरको होला। आफ्नो फोन आफैसँग राख्नुपर्छ नि। फन्किँदै गएर लिनाले फोन ल्याइदिई। कृष्ण सरकै रहेछ। सुनिता अफिस जानुपर्ने भयो। अफिसको काम त चाँडै सकियो, तर युडिसी पासाङ शेर्पा भाइ र एमटीएस कर्मी सुरेशसित एकछिन गफ गर्न मज्जा लाग्यो उनलाई। विषय त उही कोरोना। गान्तोक न हो, पानी छिट्याउन थालिहालेछ, अलिअलि जाडो पनि। घरतिर लागिन्। सिउसिउ गर्दै लाचुङपा आज्ञाको 6 तले भवनको तेस्रो तलामा अवस्थित उनीहरूको फ्ल्याटमा पुगिन्। टिभी हेर्दै गरेका हरिशले दैलो खोलिदिए। बल्ल आइपुग्यो हौ, मिठो चिया खाउँ ल, आमाको पनि मुख सुकिसक्यो होला। थाकेकी श्रीमतीको अनुहारतिरै नहेरी हरिशले चिया पकाउने अर्डर छाँटिहाले। आमा, मलाई पनि कफी है, छोरीले पनि हुकुम गरी। आफूहरू दिनभरि घर बस्ने, मुख भिजाउन चाहिँ मेरो बाटो हेर्ने, यस्तो सम्झी मात्र मुख बाइन। माइतमा पाएको संस्कार नै यस्तै थियो। सम्झौता पनि हो कि। दिनले आफ्नो कर्तव्य पूरा गरेर रातलाई अगाल्ने क्रममा साँझको पालो आएको थियो, तर रूपक घर आइपुगेको छैन। हन यो केटो कहाँ गयो हँ? माछा त दिनमा पो मार्नुपर्छ। रमेशसित गएको थियो, आउँदै होला नि। फोन गरेको पनि आउट अफ रिच देखाउँदैछ। हरिशले सान्त्वना दिए। राति 10 बजी दैलोको घन्टी बज्यो। सुनिताले तुरन्तै दैलो खोलिन्। आमा, आज भात खान्न है, रमेशकै घरमा खाएँ। ऊ हान्निएर कोठाभित्र पसिहाल्यो। सुनिताका वाक्यहरू भान्सा कोठाभित्रै रुमल्लिरहेका थिए। राति राति सधैँ अलिकति चिडिप लगाउने हरिश अघि नै घुर्न थालिसकेका रहेछन्। रूपकको बारेमा लागेको शंका व्यक्त गर्नै पाइनन् उनले।
सुन्दर पहाडी राज्य सिक्किमको राजधानी शहर गान्तोक नजिकै आरिथाङमा बस्छन् उनीहरू। वरिपरि भवनहरूको खचाखच भए तापनि भाडाको घरलाई चिटिक्क राख्छिन् सुनिता। दार्जीलिङबाट 25 वर्ष अघि आएर ब्याङ्कमा सेवारत हरीश र महालेखाकार कार्यालयकी साधारण कर्मचारी सुनितालाई त्यही घरमा बिताएका 25 वसन्त औधी नै प्यारो लाग्छ। सानो बरन्डामा आकर्षक रंगी बिरंगी फूलहरू फुलेका छन्। बिहान आकाश खुल्ला हुँदा पारी सेतो हिउँले सिँगारिएको कञ्चनजंघा पर्वत मुसुक्क हाँसेको देखिन्छ। 10-15 मिनट भए पनि फूलहरूलाई सुमसुम्याएर दिनचर्यामा लिप्त हुन्छन् सधैँ। खर्याक खर्याक खरक, कलमा पानी आएछ। खानेपानी थापेर चिया बसाइन्। हरीश पनि उठेर रमिता हेर्दै चिया पिउन थाले। सुनिता पनि आफ्नो कप लिएर त्यतै गइन्। रूपकको व्यवहारमा आजकल निकै परिवर्तन आएको छ। याद गर्नुभएको छ तपाईँले? हाम्रो सामु पर्दैन, त्यति गफ पनि गर्दैन, साथीहरूसँग बरालिन्छ, कताको सोसल डिस्ट्यान्सिङ। म पनि नोटिस गर्दैछु। एकजना लुते लुते कालो चस्मा लगाउने अलिक ठुलै केटोले सरकारी गाडीमा आएर हर्न बजाएपछि ऊ हतार हतार बाहिर निस्किन्छ। अन्त बेला बेला यहाँ पनि आउँछ त त्यो तल छगन भैयाको छोरो श्यामसित। घरमै अलिक अल्मल्याएर मिठो मिठो खुवाएर यस्ता केटाहरूसँग बाहिर जानु दिनु हुँदैन हौ। कुकरको सिटीले प्रसंग टुङ्ग्याउने संकेत दियो, तर रूपकको व्यवहारमा आएको परिवर्तन दुवैका लागि ठूलो चिन्ताको विषय थियो। आमा, भात खाने बेला भयो। घाम छिपिएपछि मात्र उठ्ने रूपक त्यस दिन चाँडै उठेछ, प्रसन्न मुद्रामा पनि थियो। उमेरले खुम्चिँदै गरेका हरीश र सुनिताका गाला पनि हलुका तन्किए। दुवै निश्चिन्त भए। अरे, आज घाम पश्चिमबाट झुल्किएछ है। लिना पनि छक्क परी। आजको खाजा न्युट्रिला र पनिरको मोमो है। सुनिताले खाजाको पूर्व घोषणा गरी मात्र सकेकी थिइन्। हरीशले लिनालाई मैदा बेल्नु सघाउने आदेश दिइहाले। आमा, बजारबाट सौदा ल्याउनु छ, प्रोजेक्टको एक दुईवटा सामान किन्नु छ, म जान्छु। छ त, बाबाको औषधि ल्याउनु छ। जाँगर चल्यो भने लाल बजार पनि जाऊ न। अरू बेला लाल बजारको नाम सुन्नै नमान्ने रूपकले झट्टै स्वीकृति जनायो। मौका पारेर हरीशले अनलाइन क्लासको होमवर्क गर्नमा बहिनीलाई सघाउने परामर्श दिए। उसले टाउको हल्लायो। आइतबार हुनाले अफिस जानु थिएन। दिउँसो समाचार पत्र पढ्ने र फेसबुक हेरेर अनलाइन काव्यगोष्ठी तथा विभिन्न प्रतियोगिताहरूको आनन्द लिने समय पाइन् सुनिताले। चियाको टाइम भएन, 1 बजिसकेछ, हरीश सोधिरहेका थिए। चियाको झन्झट सकेर मोमो बनाउने तर्खरमा लागिन्। लिना पनि आई, बजारबाट रूपक पनि आइपुग्यो। सबैजनाले तातो तातै खाए। उब्रिएको पैसाबाट रूपकले कलेजको सिनियर विवेकको ऋण तिर्न भनी 500 रुपियाँ माग्यो। अब उसो अरूबाट बाँकी नलिने बाचा गराएर 500 रुपियाँ थम्याइदिन्। एकछिन दीपकको घरमा पुगेर आउँछु ल आमा, पटनामा बस्ने उसको बडा खसेछन् नि एक्सिडेन्ट भएर। तुरन्तै अनुमति पायो रूपकले, फर्की पनि हाल्यो। समयको गतिलाई कसले रोक्ने? भोलिपल्ट नयाँ दिन जन्मियो, कसैका घरमा हाँसो खुसी र कसैकामा दुःख पीडा लिएर। रमेशका काकाको हृदयाघातले अचानक देहान्त भएछ। रूपकले सिङताम जानुपर्ने बाध्यता दर्शायो। साथीका काका, अस्वीकृति जनाउने प्रश्नै आएन। खाना खाइवरी 1000 रुपियाँ र ब्याकप्याक भिरेर रूपक निस्क्यो। गाडी त्यही कालो चस्मा लगाउने विवेकको रहेछ। साँझमा सब्जी काटकुट, अचार बनाउने, मसाला पिस्ने, यस्तै के के गर्दा निकै बेला बित्यो। समाचारको समय पनि कति छिटो भएको हौ। रेडियो खोलिन् सुनिताले। प्रमुख समाचार थिए, केन्द्र सरकारले गर्यो तेस्रो चरणको लकडाउनको घोषणा। रम्फू नजिकै टिस्टा नदीमा डुबेर 4 जना युवकहरू लापत्ता। सिमाना बन्द हुनाले नदीमा पौडिएर नशालु पदार्थ ओसार्नमा सक्रिय ठूलो तस्कर समूह घटनामा संलग्न रहेको आशंका, यसमा निर्दोषहरू फँसेको रिपोर्ट। धैर्यसँग 10 मिनटसम्मै समाचार सुने उनीहरूले। छगन भैयाले त्यतिखेर मात्र रूपकहरू त्यो दिन फर्किन नपाउने सूचना दिए। रूपकले दिउँसो मेसेज पनि पठाएको रहेछ। मंगलबार 2-3 घण्टाका लागि अफिस गइन् सुनिता।
फर्कँदा बाटामा च्याउ बेच्न राखिएको रहेछ। रूपक र लिनालाई मनपर्ने कुरा किनिहालिन् 4 प्याकेट। बेलुकीको खाना रूपकलाई पर्खिएर नै खाने सल्लाह भयो। लिना पढिरहेकी थिए, धेरै मेहनत गर्दिन, तर दिमाग तेज छ उसको। रूपकको पनि 10औं र 12औं श्रेणीका बोर्ड परीक्षाको परिणाम सन्तोषजनक नै थियो। यसैले त विज्ञान विषय लिएर पढिरहेछ ऊ। इच्छा छ विश्वविद्यालयमा प्राध्यापक बन्ने, तर पूरा हुनु नहुनु बेग्लै कुरो हो। रूपकको एकै दिनको अनुपस्थितिमा पनि घर शून्य लागेको छ दुवैलाई। नानीहरू बिना साँझको वातावरण त झन उराठ लाग्दो, अझै बिजुली पनि जाँदा त। हरिशको मोबाइल बज्यो, पक्कै रूपकको हुनुपर्छ। उताको स्वरै नसुनी सम्बोधन गरिहाले। अँ रूपक, हलो हलो, हरिशज्यू बोल्नु भएको? हरिश कुमार कार्कीज्यू होइन? हो, बोल्दैछु, के थियो होला? रूपक कार्की तपाईँको छोरो हो? हो त। मोबाइलको स्पिकर अन थियो। सुनिता दौडिँदै आइन्। म रम्फू पुलिस थानाबाट बोलेको, एउटा खबर थियो र नि, रम्फू नदी दुर्घटनाको। तपाईँ थानामा आउनुपर्छ। हरिशले आधी कुरा सुने, आधी सुनेनन्। सुनिताको होस उड्यो। उनी लल्याक लुलुक भइन्। अर्धचेतमै टेबलमाथि राखिएको जगको पानी टाउकामा खनियो। खलललललल। वैश्विक महामारी कोभिड-19ले प्रत्यक्ष तथा परोक्ष रूपमा प्रभावित लाखौं मानिसहरूको दुःख कष्ट, पीर व्यथा साम्य होस् भन्ने कामना लिएर सधैँ ईश्वरसित प्रार्थना गर्ने सुनिताको स्वच्छ र कोमल हृदयमा कोरोनाको यस्तो महाकहर कहिल्यै निको नहुने गाडे घाउ भएर ट्याप्प टाँसियो। पल्लो घरमा आकाशवाणी गान्तोक रेडियो घन्किरहेथ्यो। हिजो पूर्व सिक्किमको रम्फू नजिकै टिस्टा नदीमा डुबेर मर्ने 4 जना युवकहरूको शव भेटाइयो। यस घटनाबाट नशालु पदार्थसँगै मानव तस्करी पनि गर्ने ठूलो गिरोहको भण्डाफोर गर्नमा सहयोग हुने पुलिसको दाबी।